बनाउन सक्यो भने हाम्रो नेपाल चाहिँ धेरै विकसित हुन्छ भनेर। होइन, यो नारायण स्थानलाई मुख्य केन्द्र बनाएर हामीसित सानो स्पेस भएका हुनाले चाहिँ हामीले अलि थोरै थोरै के के मेन पोइन्ट छन्, केलाई मुख्य केन्द्र बनाऊँ भनेर।
तपाईँले पोइन्टबाट आउनुभएको उहाँले ल्याउनु भयो।
हजुर।
नारायणस्थानमै तपाईँले पढाउनु भयो, त्यो सामग्री तयार गर्नु पर्ला कि नपर्ला?
हजुर, अलि गर्नु।
नारायणस्थानमै तपाईँ जनता धर्ममा नै यो विषयवस्तु पढाउन पर्यो भने
हजुर।
उपयोगी छ।
उपयोगी, बेसकै उपयोगी छ।
उपयोगी, धेरै राम्रो उपयोगी छ नि यहाँ। अब हाम्रो विद्यालय पनि यहाँ चाहिँ एउटा मोडल नमुनाको रूपमा देखाइएको छ।
के भन्नु है, पढाइ के हुन्छ भन्दा सबमा रियल मेटेरियल्स नै प्रयोग गर्नुपर्छ
हजुर।
लोकल मेटेरियलको प्रयोग।
होइन। यो चाहिँ यो टिचर स्टुडेन्ट्स मेटेरियल्स भन्यो।
हजुर।
अब तपाईँले यहाँ ल्याउनु भयो, that's good. भोलि त्यहाँ नै विद्यालयको लागि पढाउनु पऱ्यो भने यो चित्र देखाउनु परेन, विद्यालयको भवन देखायो
देखाउन हो।
यसै जानु पऱ्यो। अब तपाईँले के भन्नु, यो के भन्नु पर्यो?
थाहा नै छ होइन। त्यसपछि क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ पनि हुँदैछ। अनि विश्वमा चाहिँ जस्तै समुद्र सतह बढ्ने, मौसममा असामान्य परिवर्तन हुने, अनि त्यसपछि हिमताल पग्लिने जस्ता समस्या आइरहेका छन् होइन।
लातो भाइ कसरी हो?
ती समस्यालाई टार्नको लागि हामीले चाहिँ वैकल्पिक ऊर्जा जस्तै यो अब यो भयो विन्ड एनर्जी, पवन ऊर्जा पनि भन्न सकिन्छ, यो भयो हाइड्रो इलेक्ट्रिसिटी जलविद्युत भन्न सकिन्छ होइन। त्यसपछि यो बायोग्यास भयो, अनि यो चाहिँ मोटर जेनेरेटिङ एसी, यसले चाहिँ हामीले यो प्रयोग गरेर चाहिँ त्यो न्यूनीकरण गर्न सकिन्छ। अब यो छ हाम्रो विन्ड एनर्जी, जस्तै नेपालको विभिन्न अग्लो स्थानमा रहेको ठाउँ जस्तै मनाङ भयो, धादिङ भयो होइन, त्यसमा चाहिँ हावा चाहिँ एकदम तीव्र गतिमा हुन्छ होइन। यो यस्तै यो ब्लेड घुम्छ, यो ब्लेड घुम्दाखेरि यसको पावर चाहिँ यो यताको मोटरमा जान्छ। मोटरमा जाँदाखेरि हेर्नुहोस् यहाँ बत्ती बलेको हुन्छ नि। यो चाहिँ हजुर, यसको पावर चाहिँ यहाँ जान्छ मोटरमा, मोटरको माध्यममा चाहिँ।
यसको पावर सिधै त्यहाँबाट।
अनि।
यो रोबोटमा चाहिँ 5वटा सर्भो मोटर युज गरेको छ र यो रोबोट चाहिँ 90 डिग्रीदेखि 180 डिग्रीसम्म रोटेट गर्छ र एउटा माइक्रो कन्ट्रोलर पनि युज हानेको छ हामीले। त्यसको माइक्रो कन्ट्रोलरको नाम चाहिँ ESP32 रहेछ। त्यो माइक्रो कन्ट्रोलरले हामीहरू वर्ल्डको जुनसुकै कुनाबाट पनि कन्ट्रोल गर्न मिल्छ यो रोबोटलाई। र यसमा 12 भोल्टको ब्याट्री युज हानेछौँ र यो चाहिँ C++ programming छ यसमा अपलोड भएको। अरू यसको काम चाहिँ एआई जस्तै हुन्छ, जस्तै यो चाहिँ इन्डस्ट्रीहरूमा पनि युज हुन्छ, घरहरूमा पनि युज गर्न मिल्छ। यिनीहरू जस्तै नर्मल किचनहरू हुन्छ त्यस्तोमा काम गर्न मिल्छ। यसले चाहिँ ह्यान्ड राइट लेफ्ट सबै गर्छ, रोटेट पनि गर्छ हेड। चाहिँ हामीसँग क्वेसन पनि सोध्न मिल्छ। अरू।
मेरो नाम चाहिँ विमल शर्मा हो। हामी चाहिँ दुर्गा बेसिक स्कुलबाट आएका हौँ। यो स्काभेटर र रोटेटरी स्विङ बनाउन हामीलाई चाहिँ 3 दिन लागेको हो र यसले चाहिँ यसरी काम गर्छ नै।
दुर्गा आधारभूत विद्यालयका भाइ बहिनीहरूले स्काभेटर।
यसको प्रयोग चाहिँ कन्स्ट्रक्सन साइट र बाटो खन्नमा हुन्छ। अनि त्यसपछि यसको प्रयोग चाहिँ पार्कहरूमा हुन्छ।
यो चाहिँ सिरिन्जहरूको माध्यमबाट चल्ने हो। यसमा पानीहरूकोबाट यो तलमाथि गर्न सक्छ। त्यस कारणले।
यो चाहिँ एउटा रोटरी स्विङ हो। यसलाई चाहिँ चमच्चा पनि भनिन्छ। यो चाहिँ खास गरिकन मेलामा देख्न सकिन्छ। यो चाहिँ जब यहाँ घुमाइन्छ त्यसको बेल्टको मद्दतले यो घुम्ने भएकाले यो यसरी घुम्न सक्छ। यो हेर्नुहोस् हुन्छ। अरू के को बारेमा?